हेलो एन्ड सेवा, नमस्ते, welcome छ फेरि पनि लीला चामलिङ युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि आज चाहिँ फेरि मैले हजुरहरू सामु फेरि न्यू भिडियो, न्यू मुकबाङको साथ उपस्थित भइसकेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने पूर्ण आशा छ। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मैले घरमै बनाएको होममेड चिकन मोमो। अनि त्यसै गरी त्यसमा चाहिँ मैले आज चटपटे अनि चटपटेसँग चाहिँ अकबरे खुर्सानी अनि मोमो अचार चाहिँ देख्न सक्नुहुन्छ। दुई खालको छ। यहाँ यस्तै छ। यो चाहिँ टमाटर के भन्छ पोलेर पिसेको होइन, अनि यो चाहिँ सबै अरू अरू के के मिसाएर चाहिँ यो चाहिँ मिक्सरमा पिसेको कि यो अलिक फाल्टै छ, यो फाल्टै छ, दुइटाको टेस्ट लिन्छु। अनि सो हेर्नु खाना। अनि साथी एकजना सिस्टरले चाहिँ भन्नुहुँदै थियो 20वटा मोमो 4 मिनटमा खाइसक्नु भन्नुहुँदै थियो। त आज चाहिँ मैले ट्राई गरिनँ होइन, तर नेक्स्ट भिडियो नेक्स्ट मुकबाङमा चाहिँ म ट्राई गर्ने कोसिस गर्छु होइन। तर चाहिँ आज म नर्मली खान्छु साथीहरू, हातैले खान्छु ल साथीहरू। म धेरै यहाँ भइसक्यो सबै मेरो के भन्छ बोल्दा बोल्दै चटपटे पनि ओसिसकेको छ। चटपटेबाटै सुरु गर्छु। खाएँ ल साथीहरू, गिलो चटपटा। कस्तो मिठो छ चटपटे। मोमो।
एउटा टिस्यु ल्याइराख्नु अबदेखि।
दामी भएको छ साथीहरू। आइब्रोसँग चाखौँ त।
अझ। बबाल मिठो छ।
निकालेँ। यो चाहिँ बिस्तारै खाइसक्छु होला। मैले चाहिँ खाइसकेँ। 20-25वटा झन्डै थियो होला मोमो। एकदमै मिठो भयो होममेड मोमो, आफूले बनाएको होइन, चटपटे। थोरै चाहिँ मैले निकालेँ, खाइसकिनँ होला। सो भन्दा आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई, फेरि भेटौँला।